नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
निश्चलको फेसबुकबाट, मेरो इन्स्टाग्रामबाट, अर्को रुटिन अफ नेपाल बन्दबाट, अर्को
रुटिन अफ नेपाल बन्दबाट, ट्रोल
ट्रोल नेपाल।
ट्रोल नेपालबाट।
नेपालबाट,
वेयर लाइभ
साप्ताहिक।
साप्ताहिक।
साप्ताहिकबाट छैन लाइभ, हामी चारवटाबाट मात्रै लाइभ छौँ। त्यसरी मुख हल्लाएर बुझ्ने भए त भइहाल्छ।
साप्ताहिकबाट एकछिनमा हामी लाइभ जानेछौँ।
ओके, साप्ताहिकबाट हामी एकछिनमा लाइभ जान्छौँ र अहिले चाहिँ म चाहिँ अहिले हाम्रो एकछिन म इन्ट्रोड्युस गराइदिइहाल्छु है।
रोहित गौतमजीले हेलो भनिसक्नुभयो सुरुमा।
हाम्रो फ्याट डिरेक्टर हेमराज बिसी हुनुहुन्छ, घामड शेरेको डिरेक्टर, र my husband Ulf Nischal Basnet, Ulf Nischal Basnet, actor actor
Ulf A husband Wolf Nischal Basnet,
husband हो कि अब भिनाजु हो?
actor actor, director, singer, producer, dancer
dancer
ए भयो, बाहिर त भन्यो भने अब घर खेले पनि सुरु भयो।
होइन, अब त भिनाजु भनेर इन्ट्रोड्युस गर्नु पऱ्यो नि त।
भिनाजु, कम भिनाजु निश्चल बस्नेत।
एन्ड कम भिनाजु।
र हाम्रो फिल्म पर्सि रिलिज हुँदैछ फ्राइडे, सो हामी त्यसकै बारेमा चाहिँ इन्टरेक्सन गर्नलाई चाहिँ लाइभ। के क्वेसन सोध्न मन छ, केही क्वेसन एन्ड क्वेरिजहरू छ भने can ask. तिनवटा चारवटा ठाउँमा हामी लाइभ छौँ अहिले, I think पाँचवटा अहिले अर्को पनि एड भएको छ। निश्चलको फेसबुकमा, ट्रोल नेपाल, स्वस्तिमाको Instagram and routine of Nepal बन्द।
नमस्ते।
तपाईँहरूको केही क्वेसन सोध्नु छ भने प्लिज।
यहाँ क्वेसन आइरहेको थियो है,
यो भोइस चाहिँ सुनिरहेको छ कि छैन फेरि?
मजाले सुनिरहेको छ।
त्यो स्पिकर चाहिँ अलिक तलको स्पिकर चाहिँ,
तिमीले त यहाँ अगाडि बसेर सुनिहाल्छौ नि, उता घर बस्नेहरूले पो सुनेको छ कि छैन?
ए
मजाले सुनिरहेछ।
त्यहाँ स्पिकर चाहिँ तल हातले बन्द भयो भने
त्यो पनि अनि सो पनि भइसक्यो।
नेभी सङ्घले किन चल्दैन, चल्न नदिएको रे फार वेस्टर्नतिर भनेर क्वेसन आयो नवीन गुरुङजीको सुरुमा।
चल्छ चल्छ, चल्ने भइसक्यो।
कुरा मिलिसक्यो रे।
फार वेस्टर्नमा हाम्रो कुरा भइसक्यो, आज प्रेस रिलिज पनि भइसक्यो।
के भयो त आज खास?
अनि जुन त्यो कन्ट्रोभर्सी थियो त्यो पनि सर्टेड भइसक्यो। अनि घामड शेरेको पोस्टरलाई र जुन त्यो ट्रोलहरू बनाइयो त्यो लिएर त्यसमा चाहिँ घामड शेरेको टिम चाहिँ कतैतिर पनि इन्भल्भ छैन भनेर आज हामीले एउटा प्रेस रिलिज पनि गरिदिइसक्यौँ र definitely all over Nepal film release हुन्छ।
युएईमा रिलिज हुन्छ कि हुँदैन घामड शेरे? युएईमा
युएईमा रिलिज हुन्छ तर अलि पछि हुन्छ, नेपाल रिलिजको लाइक 2 विक्स जस्तो पछि चाहिँ युएईमा रिलिज हुन्छ।
यो कुन जनराको फिल्म हो भनेर धेरैको क्वेसनहरू आएको छ, के सम्बन्धित फिल्म हो भनेर।
घामड शेरे एउटा सोसल ड्रामा हो, जस्तो ट्रेलरमा पनि देख्न सक्नुहुन्छ हुन्छ नि, खोलालाई मुद्दा हालेको जुन केस उठान गरेका छौँ एउटा त्यो हो। अनि सँगसँगै घामड शेरेको जेनरा टन्नै छ, सोसल ड्रामा हो, डार्क कमेडी हो, अनि फ्यामिली ड्रामा हो, अनि सटायर हो।
हँसाइरहन्छ कथा भन्दा भन्दै।
अनि यहाँ एकजनाले सुर्खेत आउनु पर्यो सुटिङ भएको ठाउँमा भन्दै हुनुहुन्छ है।
सुर्खेत पनि हामी त्यस अब हामी चाहिँ उ गर्छौँ
म चाहिँ आउँछु, उनीहरू दुईजना थाहा छैन।
होइन, अब चाहिँ हामी यस्तो गर्छौँ, हामीले कहाँ कहाँ धेरै माया पायौँ त्यता त्यता चाहिँ ट्राभल गर्छौँ। त्यो चाहिँ शुक्रबारदेखि थाहा हुन्छ हामीले कहाँ कहाँ धेरै माया पायौँ। त्यसपछि
अनि यो अब मेन कुरा ओभरसिजको एकैचोटि भनिदिनु, अस्ट्रेलियाको पनि अमेरिकादेखि सबै कुरा क्वेसन आएको छ, ओभरसिजको चाहिँ एकचोटि भनिदिनु।
त्यो चाहिँ भनिदिनु न, कहाँ कहाँ रिलिज हुन्छ?
ओभरसिजको अब जस्तो गल्फमा रिलिज हुन्छ, कोरियामा रिलिज हुँदैछ, अनि युएसमा पनि रिलिज हुँदैछ, अनि अस्ट्रेलिया छिट्टै रिलिज हुँदैछ।
अस्ट्रेलिया
तर नेपाल रिलिजसँग चाहिँ अहिले रिलिज बाहिर चाहिँ रिलिज छैन, किनकि बाहिर चाहिँ अहिले बाहिर योभन्दा पहिलाको मुभीहरू रिलिज भइरहेको कारणले चाहिँ बाहिर चाहिँ अलमोस्ट 2 विक्स जस्तो पछाडि चाहिँ ओभरसिजमा चाहिँ अल ओभर ओभरसिज जहाँ जहाँ नेपाली फिल्महरू चल्छ त्यहाँ चाहिँ फिल्म आउँछ।
फेरि क्वेसन सोध्नुभयो सुनिल घलेजीले होइन, यो फिल्म चाहिँ समथिङ बिट्विन शेरबहादुर देउवाको बारेमा छ कि छैन भनेर सोध्नु भएको छ है। यहाँ शेरबहादुर
छैन छैन छैन, त्यो नो वेयर क्लोज।
त्यो कतैबाट पनि रिलेटेड छैन त्यो
सबै त्यही कन्ट्रोभर्सी बारे सोध्नु भएको छ।
कतैतिर पनि त्यो खालि एउटा कन्ट्रोभर्सी मात्रै क्रिएट भयो, कतैतिर पनि रिलेटेड छैन, कतैतिर पनि लिङ्क छैन यो फिल्म चाहिँ।
ल विमल रेग्मीजीले ठ्याक्कै यसकै होइन, दाजु यो फिल्ममा शेरे नाम राख्नुको मुख्य कारण के हो अरे? फिल्ममा शेरे नै राख्नुको मेन कारण।
फिल्ममा शेरे छैन, शेरबहादुर हो। यो बोलाउँदाखेरि सबले शेरे भने
सुनेको छ, क्लियर छ साउन्ड है।
अनि यसको बजेटको बारे सोधेको थियो अनिस छेत्रीले।
बजेट त अहिले पनि अब खर्च भइरहेछ, निकाल्दैछौँ, अब निकालिसकेपछि भन्छौँ। अब भोलि प्रिमियर छ, अब फाइनल बजेट आउन अलि टाइम लाग्छ।
विमलाजीले कार्तिक 8बाट कार्तिक 22मा किन सार्नुभयो भनेर सोध्दै हुनुहुन्छ।
सो नपाएर।
र डेनमार्कमा कहिले लाग्छ भन्ने कुरा आयो।
कार्तिक 8मा चाहिँ हामीले सोचे जस्तो हुन्छ नि, सोजहरू चाहिँ हामीले पाएनौँ त्यतिखेर, एकदम धेरै फिल्महरू थियो, थुप्रो रिजनहरू थियो, के के थियो, अब त्यसले गर्दाखेरि चाहिँ अनि हामी पोस्टपोन गर्नु पऱ्यो त्यहाँबाट।
त्यही कुरामा मै सोधिदिन्छु क्वेसन। त्यो कुरो त पहिल्यै थाहा थियो त, त्यो दिन आएर थाहा पाएको हो त होइन नि?
है।
आन्सर देऊ।
होइन, त्यति एक्सपेक्टेड सोज त्यति हुन्छ भनेर चाहिँ हुन्छ नि, गेस पनि गरेको थिइनँ, त्यो इमेजिनेसनमै पनि थिएन त्यति सोच हुन्छ भनेर, त्यसले गर्दाखेरि हो।
एक्सपेक्टेड।
अनि के अरे यो इन्डियन फिल्म ओ my गडको चाहिँ अक्षय कुमारको जस्तै हो कि इन्सपायर्ड हो?
ट्रेलरमा त्यस्तै देखियो त भनेर ठ्याक्कै त्यही क्वेसन सोध्नु भएको छ।
के पनि छैन त्यस्तो, त्यो इन्सपायर्ड या ट्रेलरको त्यो एउटा डायलगले गर्दाखेरि हुन्छ नि त्यस्तो लागेको हुनसक्छ। अनि फिल्म अहिलेसम्म जो जसलाई देखाएको छौँ हामीले फिल्म, अस्ति नै हामीले एउटा प्राइभेट स्क्रिनिङ पनि गऱ्यौँ, उहाँहरूले पनि हेर्दाखेरि उहाँहरूले पनि थाहा पाइसक्नुभयो। फिल्म चाहिँ त्यो ओ my गडसँग चाहिँ कतैतिर पनि रिलेटेड या इन्सपायर त्यस्तो केही पनि छैन।
ए रमाइलो क्वेसन होइन, घामड शेरेको प्रड्युसर केपी शर्मा ओली हो भनेर सोध्दैछ कि।
भयो, नो आन्सर, नो कन्ट्रोभर्सी।
दाइ आज पब्जी कति बेला खेल्ने भनेर रविन्द्र खनालजीले सोध्नु
दाइ कति बेला खेल्ने भन्नुहोस्?
रविन्द्र खनालजीले सोध्नु भएको छ है यहाँ।
मैले भनेको छ होइन मैले
यता तिनै हल्लाउनु भयो नि त।
भोलि दिउँसो चाहिँ खेल्नु पर्ला यसो 1-2 घन्टा।
राति गएर बाँकी छ नि त,
राति गएर होइन, आज
राति प्रिमियरमा
आज बाँकी छ।
भोलि राति चाहिँ प्रिमियर।
होइन, मैले अहिलेसम्म स्ट्रिम गरेको छैन नि त, खेलेरै स्ट्रिम गरेर खेल्ने भने कि।
ए ए ए त्यो त युट्युब राइट्स मलाई बेच न।
कतिवटा हलमा चाहिँ यो चलचित्र प्रदर्शन हुँदैछ, थोरै भनिदिनु न। केही छ त्यस्तो अहिलेसम्म आइसकेको छ केही?
हलमा नेपालमा जहाँ जहाँ हल छ अलमोस्ट सब ठाउँमा प्रदर्शन हुँदैछ। भ्याली बाहिर मोर देन 65 हल छ, अनि भ्यालीमा त जति पनि हल छ सबतिर लाग्दैछ भनौँ न।
चलचित्र प्रदर्शन नहुँदैदेखि विभिन्न खालको झमेला बेहोर्नु पर्यो, यसको सङ्केत चाहिँ के होला?
सङ्केत हिट हुने सङ्केत हो।
सालीलाई भेनाले लान्छ कि लाँदैन?
त्यसको लागि चाहिँ फिल्म हेर्नुपर्छ।
अहिले यहाँ कहाँ हामी कथा भन्न बसेको
त्यसको लागि चाहिँ फिल्म हेर्नुपर्छ। सालीलाई भेनाले लान्छ कि लाँदैन।
अल the best भन्नुभएको छ धेरैले होइन।
तिउन तरकारी खान्छ कि खाँदैन?
अल the best भन्नुभयो सबैजनालाई, thank you very much.
भिनाजुले सेरे भिनाजुले तिउन तरकारी
जापानमा किन हो नचलाउने भनेर सोधिराख्नु भएको छ।
जापानमा चाहिँ जापानको राइट्स चाहिँ अहिले उ भएको छैन। कोही जापानको राइट्स किन्न रेडी हुनुहुन्छ भने चाहिँ भन्नु।
प्रमोसन गर्नलाई।
म किन्छु भनेर मैले।
तपाईँहरू कुन कुन हलमा जाँदै हुनुहुन्छ भनेर चाहिँ क्वेसन आएको छ होइन।
जुन हलमा धेरै अडियन्स हुनुहुन्छ त्यही हलमा जान्छ।
धेरैले क्वेसन सोद्धा ओएमजीको कपी हो कि नै भनेर धेरैले क्वेसन सोध्नु भएको छ, यसको चाहिँ फेरि क्लियर गरिदिनु पऱ्यो।
छैन, यो आन्सर मैले एकदमै थुप्रोचोटि पनि भनिसकेँ होइन।
यो आन्सर अघि दिइसकेको छैन हो।
यो मिडिया यो फर्स्ट ट्रेलर फालेदेखि नै हुन्छ नि त्यो यो आन्सर रिप्लाई गरिरहेको छु मैले। छैन, ओएमजीको कपी कतैतिर पनि छैन। अनि शुक्रबार त्यो फिल्म हेरेपछि त्यो आफै पनि थाहा पाइहाल्नुहुन्छ।
होइन, मैले why should I watch your movie rather than Bala भनेर होइन पोखरेली कान्छाले सोध्नु भएको छ।
होइन, पहिला बाला हेर्नुहोस्, त्यस पछाडि यो मन लाग्यो भने हेर्नुहोस् न, चोइस हो।
सागर सुवेदीजीले निश्चल सरलाई साली पट्याउने टेक्निक सिकाइदिनु भन्दै हुनुहुन्छ।
ल ल जाओस् त थोरै।
त्यो फिल्म हेर्नुपर्छ यसरी,
साली पट्याउने टेक्निक, जसले बिहा गर्यो उसको नाम साली राखिदिनु सबभन्दा सजिलो।
त्यो भन्दा झ्यालबाट यस्तो गरेर।
यो फिल्ममा एक्टर्स तपाईँहरू दुईजना मात्र हो कि अरू पनि हुनुहुन्छ? कोही छैन यहाँ लाइभमा?
एक्ट्रेस
एक्टरहरू तपाईँहरू मात्र हो कि अरू पनि कोही हुनुहुन्छ भनेर सोध्नु फिल्ममा?
एक्टरहरू होइन, एक्टरहरू अरू पनि हुनुहुन्छ।
डेफिनेटली हुनुहुन्छ।
त्यो यहाँ मेन लिडमा भनेर सोध्नु खोज्नु भयो होला होइन।
अर्को सुषमा हो, सुषमा निरौला, ऊ विराटनगरमा आउनु कि आइसक्यो?
होइन, ऊ विराट होइन, सुषमा विराटनगरमै छ, भोलि आउँछ होला, टन्नै हुनुहुन्छ।
टन्न एक्टर्स हुन्छ, इनफ्याक्ट एकदमै राम्रो राम्रो एक्टर्सहरू हुन्छ, सबै थिएटरको एक्टर्सहरू हुनुहुन्छ, ट्यालेन्टेड एक्टर्सहरू।
अनि यहाँनिर चाहिँ राख्दाखेरि चाहिँ यो सोफामा म बसेपछि चाहिँ अलिक धेरैजना राख्नु नमिल्ने भयो होला।
सुषमा निरौला हुनुहुन्छ, रोहिदीप श्रेष्ठ हुनुहुन्छ, अर्को को बादल
बादल भट्ट,
सरोज अर्याल हुनुहुन्छ, बादल भट्ट, लोकेन्द्र लेखक,
भट्ट, सरोज अर्याल, सबैजना एकदम ट्यालेन्टेड थिएटरको एक्टर्सहरू हुनुहुन्छ,
गौरी मल्ल दिदी पनि हुनुहुन्छ।
गौरी मल्ल दिदीको स्पेसल एपियरेन्स छ।
कालीबुढी हुनुहुन्छ।
यो फिल्मले युथहरूलाई केही मेसेज दिनेवाला छ कि छैन भनेर सोध्नु भएको छ।
अब त्यसरी मेसेज भन्ने कुरा फिल्मबाट चाहिँ हुन्छ नि, यो मेसेज दिनलाई बनाएको, त्यो मेसेज दिनलाई बनाएको भन्दाखेरि पनि हेरिसके पछाडि तपाईँहरूले केही मेसेज पाउनुहुन्छ कि हुँदैन, that's more important होइन। हेर्ने मान्छेले कसरी हेर्छ र त्यो मेसेजहरू देख्छ कि देख्दैन भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो मलाई जहाँसम्म लागेछ।
कोही मिडियामा
त्यो चाहिँ फिल्म हेरे पछाडि होइन तपाईँहरूले पनि फिल गर्नुहुन्छ होला कि लाइक के चिज भन्न खोजेको हो भनेर चाहिँ। I think that त्यसरी नै उयो हुन्छ होला।
कार्की बोलीले लेख्नु भएको छ 10 करोड कमाउनु पर्छ है, कमाउँछ कि कमाउँदैन भनेर सोध्नु भएको छ है।
त्यो त्यो त तपाईँहरूले जति धेरैचोटि हेऱ्यो त्यति कमाउने सम्भावना बढ्दै जान्छ।
जति धेरै बुकिङ गर्नुभयो जति धेरै हेरिदिनु भयो।
रज्जु पाण्डेजीले के यो रियल स्टोरीबाट इन्सपायर्ड फिल्म हो भनेर सोध्नुभयो।
अर्को त्यो क्या कति कमाएछ भन्दै के अरे घरै बसेर त्यो कति कमाएछ मात्रै
ट्रु स्टोरी पत्ता लाग्छ।
फिक्सनल भयो, फिल्म फिक्सनल भयो,
हेरिराख्यो भने चाहिँ 10 करोड पुग्दै पुग्दैन, हलसम्म जानुपर्छ।
अर्को कुरो रियल स्टोरी
यो चाहिँ त्यो चाहिँ त्यो रियल स्टोरीको चाहिँ हामीलाई पनि मैले त्यो जुन त्यो सब्जेक्ट पिक गरेको, मैले आफैले त्यो सुरु गर्दाखेरि चाहिँ त्यो रुमर जस्तो मात्र पिक गरेको थिएँ, तर रिसेन्टली मैले आफैले पनि डिस्कभर गरेँ यो 2-3 दिन भयो, त्यो चाहिँ रियल इन्सिडेन्ट पनि त्यस्तो भएको रहेछ जुम्लामा। अनि त्यसको डिटेल्सहरू चाहिँ भोलि म कहाँ आइपुग्छ होला, अनि त्यो डिटेल्सहरू आयो भने चाहिँ म सायद पब्लिस पनि गर्छु हुन्छ नि। त्यो
इन्सपायर भएको फिल्म त
भएर
फिल्म
भएको रहेछ,
यति धेरै क्वेसन आइरहेछ,
त्योबाट त्यस्तो रहेछ, तर त्यो रियल स्टोरी पनि रहेछ।
सभापतिको नाम पनि आएर
फिक्सनल थियो तर
के यता स्वस्तिमालाई क्वेसन छ, अनि रियल लाइफको बुढाबुढी रियल लाइफमा साली भएन भन्दा कस्तो अनुभव रह्यो?
निश्चल दाइ
स्वस्तिमा भाउजू हल्का जेलस हुनुभयो कि भएन भनेर सोध्नु भएको छ है।
अनि
ए भन भन
हल्का भए।
कति छिटो गयो किन गयो
सागरजीको एउटा क्वेसन छ, शेरबहादुर देउवाजीको स्पेसल एपियरेन्स छ कि छैन
क्वेसन आएको आइछ नि त।
हेर्नु मिलेन पहाडीमा
यो पोलिटिकली ड्रिभन फिल्म होइन उहाँहरूको
यस्तै गर्नु आउनु माथि आउनु
आउनु मिल्दैन कता
शेरबहादुर देउवाजीको त केही पनि छैन त्यहाँ, शेरबहादुर खत्री चाहिँ फिल्मभरि देख्न पाउनुहुन्छ।
के कङ्ग्रेस किन विरोध ठहर
निश्चल दाइलाई अरू क्वेसन छ होइन, फिल्म इन्टरटेनमेन्टको लागि हेर्ने हो, मेसेजको लागि बुक पढ्ने हो, इन्टरटेनमेन्ट छ कि छैन भनेर सोध्नु भएको छ है।
कति सुनेर
इन्टरटेनमेन्ट त छ,
बहिनीहरू।
अब त्यो फेरि इन्टरटेनमेन्ट भनेर त्यो एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्टवाला टाइपको इन्टरटेनमेन्ट पनि नहोला होइन, तर फिल्म रमाइलो चाहिँ छ। मैले हेरिसकेको छ फिल्म अस्ति हामीले प्राइभेट स्क्रिनिङ गर्दाखेरि मलाई चाहिँ हुन्छ नि एटलिस्ट आफैले खेलेको फिल्महरू पनि म इभ्यालुएट गर्छु जहिले पनि होइन, ठिक लाग्छ लाग्दैन, तर इन्टरटेनिङ हिसाबले नै बगेको छ फिल्म, रमाइलो चाहिँ छ।
निश्चल बस्नेतलाई आफ्नो डिरेक्सन राम्रो लाग्छ कि हेमराज बिसीको भनेर क्वेसन आयो है। विपुल चौलागाईजीको,
यो चाहिँ कसले सोधेको, अहिलेसम्म कुनै पनि पत्रकारले सोध्न नसकेको क्वेसन चाहिँ सोधिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
विपुल चौलागाईजी, विपल चौलागाई।
Thank you विपलजी। मलाई डाइरेक्सन त आफ्नै राम्रो लाग्छ होइन, अनि उसले गरेको डाइरेक्सनमा अब खेलिरहेको छु त्यतिखेर चाहिँ उसको राम्रो लाग्ने हो होइन। चुज गर्नुपर्दा मैले आफूले गरेको डाइरेक्सन नै चुज गर्छु। आफूले गरेको डाइरेक्सन मन परेन भने त्यो अडियन्सलाई मनपर्छ भनेर कसरी एक्सपेक्ट गर्छु? हेमराजलाई पनि सोध्यो भने सायद आन्सर त्यो होइन, उसको मैले गरेँ भन्दा उसको त राम्रो भन्दा उसले त उसले गरेर राम्रो लाग्छ होला नि।
यहाँ अनमोलजीको क्वेसन आएको छ, फार वेस्टर्नमा फिल्म चल्छ कि चल्दैन भनेर।
चल्छ चल्छ, फार वेस्टर्नमा डेफिनेटली फिल्म चल्छ।
कृपा थापाजीले चाहिँ I love you भन्नुभएको छ अरे है निश्चल दाईलाई।
Thank you, love you too.
पब्जीको कुरो पो आइरहेको छ।
ए पब्जी धेरैले सोधिरहेछ।
प्लिज पब्जी होइन, घामड
ब्रोको फिल्म चाहिँ होइन पब्जी चाहिँ हेर्न मन लागिरहेछ युट्युबमा अरे।
युट्युबमा
फिल्म चाहिँ हलमै हेर्ने हो नि त होइन,
बनाएको रहेछ
फिल्म हलमा हेर्ने साली हुनेले मात्र हो,
उसलाई त्यही भन्नु त।
फिल्म हलमा हेर्ने, युट्युबमा चाहिँ पब्जी हेर्ने।
साली हुने मात्र हो कि नहुने?
पब्जी हेर्ने,
यो साली हुनेले मात्र हो कि नहुनेले पनि हेर्नुपर्ने फिल्म हो रे, राजु थापाजीले भन्नुभएको छ।
साली हुने नहुने सबले हेर्नुपर्ने फिल्म हो डेफिनेटली।
यसरी हात दिएर
फिल्मको बजेटको बारेमा क्वेसन एन्सर दिइसक्नुभयो।
सही थियो क्या यो।
स्वस्तिमालाई क्वेसन, भाउजू who is better director, Nishchal दाई अरू हेमराज दाई रे?
ल
यो पनि कसले सोध्यो, कसले हो नाम भन्दैन
यस्तो के भाइ अप्ठ्यारो नपार्नु गर्नु हिँड्छ नहुनु
ए अफिस दाई।
अब निश्चलको डिरेक्सनमा त काम गरेको छैन, अब एकचोटि काम गरिसकेपछि कम्पेयर गर्नु को राम्रो रहेछ भनेर।
सिङ्गल गर्नु यसो गर्नु होइन घाल अब
साली मन पर्यो भन्ने गीत धेरैलाई मन पर्यो अरे होइन।
अहिलेलाई तिम्रो बेस्ट हो, अहिलेलाई बेस्ट।
होइन, अहिले अब निश्चलसँग काम गरेपछि त तर I think दुवैजना एकदमै one of the हुन्छ नि बेस्ट डिरेक्टर्स जस्तो लाग्छ मलाई नेपालको दुवैजना।
लाग्यो
राजजीले सोध्नु भएको निश्चल दाई डिरेक्सनमा कहिले आउने फेरि भनेर सोध्नु भएको छ।
आउने चाँडै आउँछु म।
नेक्स्ट इयर निश्चलले डिरेक्ट गरेको फिल्म डेफिनेटली हेर्न पाउनुहुन्छ।
नेक्स्ट इयर एउटा फिल्म मेरो डाइरेक्सनको पक्का आउँछ।
त्यही लुट टूको सम्बन्धी धेरै क्वेसन छ, त्यही भन्नु होइन।
लाइभ
युट्युबमा
ए लुट टू भन्नु, लुट थ्री थ्री।
लुट 2 चाहिँ आउँदैन है, लुट 3 पनि आउँदैन, अर्कै आउँछ।
लुट्न सके लुट,
नराम्रो।
तर त्यो पनि टाइटल राम्रो है,
त्यो बनायो ब्यान्डहरू, त्यो बनायो ब्यान्ड
लुट्न सके लुट।
साली मन पर्यो गीत गाइदिनु पर्यो अरे बिनालाई रविन्द्र खनालजीको।
ल हेमराजले गाउँछ, सधैँ मैले गाइरहेको छु। गाउँ मान्छेलाई तर्साउ भने
कस्तो आउनु होला कि स्वर?
गाइदियो त।
गाइदिनु न, के भयो त?
पहिले आफै हाँसी
बिर्सेँ के मैले। साली तिम्रो जमाना कसले लाने हो, हातको तिन तरकारी कसले खाने हो,
तिम्रो हातको सही बेडमा छ यो चाहिँ।
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ।
दुखाउ बेना
तिमुन तरकारी खाने भए ससुराली आऊ। कसरी स्टेप?
एउटाले राहुल निश्चल दाजु you have friend in my PUBG रे
बिटुवा।
मैले हो सबै हो, तपाईँलाई मैले हो।
नेक्स्ट फिल्मको नाम चाहिँ पब्जी।
2 रुपियाँभन्दा राम्रो छ कि छैन फिल्म भनेर सोध्नुभयो हाम्रो यहाँ।
त्यो हामीले कसरी भन्नु, त्यो त हेरेर दर्शकले नै भन्ने हो जस्तो लाग्छ। डिफ्रेन्ट 2 रुपियाँभन्दा डिफ्रेन्ट चाहिँ छ,
मैले बनाएको 1000 रुपियाँ राम्रो छ।
जेआर झाले भन्नुहुन्छ, निश्चल भाइलाई मेरो प्रश्न, निर्देशकबाट उदाएर नायकतिर अब बढी ढल्केको हो?
बढी ढल्के होइन, बराबरै हो।
डाइरेक्सन एन्सर दिइसक्नु गर्छ।
त्यता पनि ध्यान छ मेरो, यतातिर अब गरिरहेको छु। ल मेन कुरा चाहिँ डाइरेक्सनमा जति कन्फिडेन्ट छु, एक्टिङ गर्दाखेरि चाहिँ त्यो लेभलको कन्फिडेन्स चाहिँ बिल्डअप गर्दैछु।
निर्जन भण्डारीजी, डाइरेक्सन गाह्रो कि एक्टिङ भनेर निश्चल दाईलाई क्वेसन सोध्नु भएको छ।
एक्टिङ गाह्रो
एक्टिङ गाह्रो।
अँ हो र, हो त,
त्यहाँ
त मेरो क्वेसन नै कोही सोध्नु भएन त्यहाँनिर।
यहाँ किन स्याड भनेर
हेरी च्याट गर्दैछ कि
गर्नु
निश्चल दाईले फ्री फायर चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न अरे?
छैन खेल्नु।
सन्जु
के अरे
यता एउटा दाइले साली मन परेको पार्ट 2 आउँछ कि आउँदैन रे यो फिल्मको?
साली मन परेको पार्ट 2 चाहिँ थाहा छैन, घामड शेरेको पार्ट 2 चाहिँ आउन सक्छ।
घामड शेरे हो फिल्मको नाम।
के अरे? ए क्वेसन सोध्नुहोस् प्लिज।
ऊ धेरै पर बसेर पनि होला, त्यो आवाजै केही पुगेको छैन होला।
आवाजै पुगेको छैन जस्तो लाग्यो।
तपाईँहरू डेनमार्क जानुहुन्छ कि हुनुहुन्न रे?
डेनमार्क हामी जाने चाहिँ प्लान छैन अहिलेसम्म, तर फिल्म चाहिँ डेफिनेटली डेनमार्क पुग्छ, अब लाग्ने भइसकेको छ।
आरती कार्कीजीले सोध्नु भएको छ।
Thank you so much.
आकृतिजीले love you both भन्नुभएको छ है। लभ you भन्ने त धेरै हुन्छ। मैले
यहाँनिर सोचीमा चाहिँ निश्चल दाई बेटर भेना or better co actor in real?
Thank you
ल भइहाल्यो।
रियलमा दुइटै कसरी, दुइटै रिलमा हो नि त
रिलमा के रिलमा बेटर एक्टर कि बेटर भेना रिल लाइफमा?
ए गम्भीर प्रश्न है यो चाहिँ। उस्तै उस्तै रेन्जमा होला।
भने चाहिँ के राम्रो रेन्ज हो कि
होइन, दुइटै उस्तै लेभलमा, त्यस्तो राम्रो नराम्रो भन्दा पनि भेना पनि ठिकै, अब रियलमा
है, काम चलाऊ।
एक्टर पनि ठिकै, एक्टर पनि ठिकै।
कुशल सापकोटाजीले हेमराज दाईलाई भन्नुभएको छ है, अर्को दाई एमसी फ्लो जस्तै छन् त हौ रे। खै हुन्छ र
अर्को भने कुन चाहिँ?
तपाईँ हेमराज दाइ अब
ए म
हेमराज दाई।
अभियसली।
विमलाजीले स्वस्तिमाजीलाई क्वेसन सोध्नु भएको छ, किन कुनै एसएमएसको रिप्लाई नै गर्नु हुँदैन?
अहिले खासमा अहिले प्रमोसनमा बिजी भएर म अब फिल्म रिलिज हुने बित्तिकै फिल्म कस्तो लाग्छ भनिदिनु ठ्याक्क सबैजनाको म त्यसपछि कमेन्ट
क्वेसनहरू धेरै आएको छ। गुड न्युज चाहिँ कहिले सुन्न पाइन्छ दाई भाउजूबाट भनेर सोधिराख्नु धेरैले, धेरै नै क्वेसन आएको छ गुड
भोलि पर्सि
हेमदालाई
न्युजमा।
पर्सि रिलिज पछाडि गुड न्युज हो कि होइन भनेर थाहा भइहाल्छ।
एउटा क्वेसन आएको छ यहाँ। यो सुदूर पश्चिममा चाहिँ सेरे बुढाका चेला तात्या छन्, के आर्ने हो रे? के आर्ने हो?
त्यो त होइन, हाम्रो फिल्म प्रोडक्सन साइडबाट फिल्म युनिटले कतै पनि त्यस्तो चिजहरू हुन्छ नि, त्यस्तो हामीले केही हुन्छ नि ट्रोल्सहरू यहाँहरू बनाएको पनि छैनौँ र त्यसलाई सेयर पनि गरेका छैनौँ।
ट्रोलहरू त्यो
त्यो बारेमा हामीलाई चाहिँ अब हामीसँग सरोकारै नराखेको चिजहरू हो। अब उहाँहरूसँग चाहिँ मिसकम्युनिकेसन भएर रहेछ होइन, जुन कुराको चाहिँ एउटा प्रेस रिलिजबाट नै उहाँहरूले हामीले हाम्रो टिमबाट चाहिँ डाइरेक्टरहरूले क्ल्यारिफिकेसन दिइसक्नु भएको छ कि त्यो चिज हाम्रोबाट भएको होइन भनेर होइन। अनि त्यो भएको हुनाले चाहिँ खासै त्यस्तो प्रब्लम छैन होला। त्यो कम्युनिकेसनमा चाहिँ अलिकति समस्या भयो होला क्या, फिल्म युनिटले गर्यो भन्ने लाग्यो होला।
त्यो घामड चाहिँ सेरे चाहिँ कसरी घामड भयो भनेर क्वेसन सोध्नु भएको छ।
सेरे घामड भएको कसरी भयो र किन घामड छ भनेर चाहिँ फिल्म नै हेर्नुपर्छ शुक्रबार, त्यसपछि बल्ल आफै आन्सर गर्नु पाउनुहुन्छ।
त्यही त होइन, घामड भन्ने मान्छे कस्तो मान्छेलाई चाहिँ घामड भनिन्छ भन्ने हामीले जसरी बुझेका छौँ नि, सायद सेरे त्यस्तै लाग्छ, त्यही भएर नै घामड राखेको हो होइन।
चल्ने भयो।
ल ल त्यो अलि यो
आयुष सिंह खड्काजीले चाहिँ हजुर कताको खड्का हो भनेर क्वेसन सोध्नु भएको छ है।
कताको खड्का हो त
बिचको अहिले चाहिँ
यहाँ एउटा एकदम रमाइलो क्वेसन होइन, नवराजजीले चाहिँ होइन मैले साली बिहे गरेँ भने साली नै भन्ने कि बुढी भन्ने हेमराज दाजु भनेर सोध्नु भएको छ क्या।
रामेछापतिरको खड्का हो। सिधै साली बिहा गर्न त कहाँबाट पाइन्छ
अब यस्तो हो,
बुढीले मार लागेको।
साली अब सिधै साली नै बिहे गर्न थाल्नुभयो भनेपछि अब हुन्छ नि, पहिला त आफ्नै साली हो कि दाइभाइको अरू कसैको साली हो कि साली रिलेसन मात्र हो कि, बिहे गरिसकेपछि चाहिँ बुढी नै भन्नुहोस्।
त्यही हो नि।
तर घरमा बुढी छ अनि त्यसपछि साली ल्याएर चाहिँ के भन्ने क्वेसन नसोध्नुहोस्।
स्वस्तिमाजीलाई एउटा क्वेसन आएको छ, यो इयर हजुरले ब्याक टु ब्याक अवार्ड्सहरू जित्नु भएको छ, how do you feel?
Great, out of this world,
यसबाट पनि जित्छु भन्ने आशा छ कि छैन?
amazing.
के छ छैन
कमेन्ट पढिरहेको छु है, धेरै छ कमेन्ट।
होइन, अब हेरौँ पहिला कस्तो अडियन्सहरूले कस्तो भन्नुहुन्छ।
हेरिसकेको मान्छेहरूलाई चाहिँ मन परेछ है फिल्म राम्रो।
मलाई कसैले आएर भनेको छैन।
निश्चल दाइले
ओसिनजीको एउटा क्वेसन छ, यो मुभी कुन कुन ठाउँमा सुटिङ भएको छ?
सुर्खेत जिल्ला, भेरीगङ्गा नगरपालिका, अनि त्यही वरिपरिको सेरोफेरोमा टन्नै त्यो अब सुर्खेत वरिपरि भनौँ, सुर्खेतमै मेनली चाहिँ भेरीगङ्गा नगरपालिकामा।
15 मिनट गर्नेहरू, 15 मिनट लाइभ गर्नेहरू।
यो एउटा क्वेसन आयो नि तपाईँलाई, सुर्खेतको कुन ठाउँको कथा हो यो घामड शेरेको? म सुर्खेतकै हो, तर पनि अहिलेसम्म कहीँ सुनेको छैन यो कथा भने।
यो कथा चाहिँ सुर्खेतको,
हेमराज बेसी नराम्रो फस्यो।
कथा चाहिँ सुर्खेतको होइन, कथा चाहिँ जुम्लाको हो। अनि यो चाहिँ यसको छायाङ्कन चाहिँ सुर्खेतमा गरिएको हो। किन भन्दाखेरि त्यो परिवेश, त्यो मलाई जस्तो खालको स्क्रिप्टमा त्यो लोकेसन, त्यो गाउँ, त्यो खोला जे चाहिएको थियो त्यो चाहिँ त्यहाँ मेरो लागि म फिजिबल भएको भएर मैले त्यहाँ सुट गरेँ।
बिसनजीको एउटा क्वेसन छ, दिदी भिनाजु पोखरा आउनुहुन्छ कि आउन्न?
पोखरा त गइरहन्छ।
म त जहाँ लिएर जाने हो, कहाँ लिएर जान्छ?
जाने जाने पोखरा। पोखरा हामी फर्स्ट यहाँ काठमाडौँ रिलिज पछि रिलिज भएको 3-4 डेजमा हामी पोखरा आउँछौँ।
प्लेनको टिकट भइसक्यो।
प्रणिशजीले सोध्नु भएको के घामड शेरे पैसा असुल फिल्म छ त भनेर सोध्नु भएको छ।
तपाईँले हेरिसकेपछि अर्को पनि पैसा थपिदिउँ थपिदिउँ जस्तो लाग्छ।
वसुल मात्र होइन,
वसुल होइन, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, अझै थपिदिउँ कि थपिदिउँ कि टिप्स।
रमाइलो छ फिल्म।
अब सबैले आफ्नो आफ्नो भन्नु त होइन।
हतार सबसे हतार उसलाई हुन्छ त्यहाँ।
एउटा कुरा, भारतमा चल्छ चल्दैन? भारतमा
चल्छ।
बाहिर चल्छ।
भारतमा पनि चल्छ।
कहिले चल्ला?
भारतमा अब पहिला कबड्डी रिलिज हुँदै, कबड्डी कबड्डी रिलिज हुँदैछ इदमा,
कहिले फर्काइरहनुहुन्छ। भारतमा चल्दैन चल्दैन, कहिले चल्छ?
कबड्डी कबड्डी रिलिज हुँदैछ, त्यसपछि चाहिँ घामड शेरे रिलिज हुँदैछ भारतमा।
ल,
किरणजीले एकदम 10 चोटि कमेन्ट गर्दा नि पढ्नु भएन। के अरे दाइ दिदी भाउजूलाई चाहिँ धेरै धेरै माया भनिदिनु भनेर किरण भट्टराईजीले भन्नुभएको छ। मलाई गाली नै गर्नुभयो भनेन भनेर है, भनिदिइहालेँ मैले।
धेरै धेरै माया।
घामड शेरे
अनि so
Thank you very much Kiranji.
2 बन्छ कि बन्दैन?
अनि के अरे
घामड शेरे 2 बन्छ कि बन्दैन?
घामड शेरे 2 बन्ने प्रबल चान्सेस छ, तर अब त्यो फ्राइडे र स्याटरडे चाहिँ
आफ्नो क्वेसन
त्यसको लागि पहिलो घामड शेरे 1 सफल हुनु पर्यो।
थाहा हुन्छ, सफल हुनु पर्यो।
सो हामीले इन्फर्मेसन दिएर बुकिङहरू सबै खुल्ला भइसक्यो, केएफएक्सको पनि बुकिङ अरू पनि भइसक्यो है, सबतिर
सबतिर
सबै थिएटर्सको बुकिङहरू खुलिसकेको छ।
होल नेपाल बुकिङ खुल्ला भइसक्यो।
बुकिङहरू खुलिसकेको छ। घामड शेरेको पेजमा, निश्चल एकछिनमा निश्चल स्वस्तिमाको उसमा पेजहरूमा पनि त्यसको अपडेटहरू पाउनुहुन्छ, दिइसक्यो, त्यसको अपडेटहरू पाउन सक्नुहुन्छ।
म दिइसकेँ।
अनि बुकिङ क्युएफएक्स, एफक्युब अनि अरू पनि थिएटरहरूमा सबतिर बुकिङ खुलिसकेको छ, भ्याली बाहिर पनि सब
क्युएफएक्स एफक्युबहरूमा चाहिँ बुकिङ खोलिसकेको छ है।
लास्टमा
भइसकेको छ।
विकास सञ्जाल लेख्नुहुन्छ, राष्ट्रिय दाजु भाउजूलाई धेरै धेरै बधाई छ, सधैँ यसरी नै देखिरहन पाऊँ।
Thank you so much, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हुन्छ नि, तपाईँको जीवनमा पनि प्रगति हुँदै जाओस्। Thank you very much.
एकदम क्लियर पारिदिनु पऱ्यो, कतै फिल्म चल्न नदिने भन्दैछन्, ठुलो रिलिज हुने भन्ने कुरा पनि छ भनेर सोधिराख्नु छ। धेरैले क्वेसन सोधिराख्नु भएको छ, यो रिलिज हुने हो कि नहुने भनेर। एकचोटि फाइनल फेरि भनिदिनु।
Film all over Nepal release हुँदैछ, कतैतिर पनि केही प्रब्लम छैन।
हाम्रो अब डेट्स पनि पोस्टपोन हुनेवालामा छैन।
अनि यो शुक्रबारदेखि नै फिल्म अल ओभर नेपाल सब थिएटरहरूमा।
बैतडीमा पनि चल्छ है, सोध्नु भएको रहेछ,
बैतडीमा चाहिँ आम not sure त्यहाँ थिएटर छ कि छैन भनेर, धनगढीमा चाहिँ चल्दैछ, धनगढीमा चल्दैछ।
चल्छ कि चल्दैन क्वेसन सोध्नु भएको छ। लुट 3 कहिले आउँछ भनेर धेरैले सोध्नु भएको छ।
लुट 3 अहिले आउँदैन।
लुट 3 आउने बेला भएको छैन,
किनकि मेरो ज्यान बनिसकेको छैन।
सबले आफ्नो ठाउँमा सुटिङ गर्न आउनु पऱ्यो भन्नुभएको छ, कसैले तमघासमा आउनु पऱ्यो भन्नुभएको छ, कसैले बागलुङमा आउनु पऱ्यो भनिराख्नु भएको छ। हाम्रो ठाउँमा नि
हामी पालै पालो सबतिर घुम्ने हो,
अनि स्टोरीले जता जता डोराउँदै लान्छ त्यो
राम्रो राम्रो स्टोरी बनाउनुहोस्, त्यहाँनिर
डराउँदै लान्छ त्यहाँ।
सो बेस्ट विसेस।
इस्यु बनाउनुहोस्,
अनुसारको लोकेसन त हामी गइहाल्छौँ।
बरु त्यस्तो केही इस्युहरू छ, स्टोरीहरू छ भनेपछि पठाउनुहोस्, इन्ट्रेस्टिङ लाग्यो भनेपछि हामी फिल्म बनाउँछौँ।
इस्यु क्रिएट गर्नुहोस् त्यो आफ्नो आफ्नो ठाउँमा।
लुट 3को क्वेसन धेरै छ।
यहाँ धेरैजनाले हेलो हेलो र बधाई दिइराख्नु भएको छ हजुरलाई।
हस्, thank you very much. र सबैजना
र जतिजना हेलो बधाई दिनेहरू हुनुहुन्छ, टिकट बुकिङ खुलिसकेको छ होइन, जति सक्दो चाँडो बुक गरिहाल्नुहोस्।
बल्कमा बुक गरिहाल्नुहोस्। अनि हलमा पनि I think हामी भिजिट गर्छ होला। सो
फ्राइडे स्याटरडे हामी भ्यालीभित्रको हलहरूमा ट्राभल गर्दैछौँ, हलमा हामी भिजिट गर्छौँ। त्यही भएर फ्राइडे स्याटरडेको सोजहरू बुक गर्नुहोस् र निश्चल स्वस्तिमासँग भेट हुन्छ, त्यो दिन इन्टरेक्सन हुनुहुन्छ, फोटोहरू खिच्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि फ्राइडे स्याटरडे चाहिँ अब टिकट बुक गर्दा हुन्छ होइन।
बेचेको।
यो मोबाइलमा धेरै लुटथिरको कुरा आयो क्या, कहिले आउँछ र यो?
कसको मोबाइल हो यो? ए
धेरै लुटथिरको कुरा धेरै आयो, कहिले बन्छ यो फिल्म?
त्यो बन्यो भने एक वर्ष पछाडि मात्रै भन्छ, अहिले त भन्दैन।
एक वर्ष जति त लाग्छ होला मलाई पनि वेट लुज गर्न।
युट्युबमा कहिले आउँछ अरे घामड शेरे? युट्युबमा कहिले आउँछ अरे?
टेलर
युट्युबमा एक वर्ष जति, एक वर्ष जति लाग्छ होला।
वर्ष
र मलाई जहाँसम्म लाग्छ अहिले युट्युबमा रिलिज हुने चान्सेस कम चाहिँ छ, किन भन्दाखेरि अरू अनलाइन पोर्टलहरू चाहिँ एकदमै ऊ भइरहेछ अहिले, जस्तो आइफ्लिक्स भयो, भिडियो पसल भयो हुन्छ नि।
तर अहिले I think Nepali फिल्महरू एकदमै चान्सेस कम छ युट्युबमा आउने एप्सहरू।
आसिफ दाईको केस के भयो भनेर उत्तम पालजीले सोध्नु भएको छ आसिफ दाईलाई।
आसिफ दाईको केस सर्ट आउट भइसक्यो। आसिफ दाईले जे उ गर्नुभएको थियो त्यतिखेर नै त्यही दिन नै सर्ट आउट गरेर एउटा अपोलोजी ऊ स्टेटस राखिसक्नु भएको थियो। त्यो केस खास केही पनि होइन, अब त्यो केस
रोनाल्डो कि मेसी भनेर तिनटैलाई क्वेसन सोध्नु भएको छ, धेरैले सोध्नु भएको छ रोनाल्डो कि मेसी भनेर है। म हेम दाईबाट सुरु गरौँ न त, रोनाल्डो कि मेसी भनेर सोध्नु भएको छ।
हजुर,
अब यसले पनि डिपेन्ड गर्छ है, रोनाल्डो भन्यो भने मेसीको फ्यानहरू जाँदैन हेर्नलाई, मेसी भन्यो भने रोनाल्डोको फ्यानहरू जाँदैन हेर्नलाई।
रोनाल्डो कि मेसी?
के भन्छ?
होइन, यस्तो हो, तिमी रोनाल्डो भन, म मेसी भन्छु।
पोर्चुगलले खेल्दा रोनाल्डो भन्दै भइहाल्यो।
होइन, तिमी रोनाल्डो भन, म मेसी भन्छु।
उहाँ चाहिँ न्युट्रल हो बिचमा चाहिँ,
तर होइन, म सिरियसली मेसी।
अलरेडी बुक ल, राजेश थापाजीले अलरेडी बुक
भनेपछि कडा हुनुहुँदो रहेछ, डाइरेक्ट फ्यानै हुनुहुँदो रहेछ।
निश्चल
हुनुभएको छ।
के त
निश्चल दाई चाहिँ को हो,
तिम्रो
वाचिङ घामड शेरे, वेटिङ वाचिङ घामड
मेसी कि रोनाल्डो
मेसी कि
शेरे,
कि अरू छ कि?
रोनाल्डो?
वेटिङ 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 राज खड्काले भन्नुभएको छ।
दुइटै राम्रो, मलाई दुइटै मन पर्छ।
स्वस्तिमाजी
I don't watch football much.
एउटा चुज गरिदेऊ।
के यत्तिकै चुज गरेँ अनि मेसी राम्रो रहेछ भनेपछि।
रोनाल्डो।
सुर्खेतमा
लभ you भाउजूलाई भनेर दुजा घरती मगरजीले भन्नुभएको छ।
Love you right back.
Arjun छेत्रीजीले सुर्खेतमा घामड शेरे तातिरहेको छ अरे है।
कति कमेन्ट गर्नु रविन्द्र खनालजी, उहाँले एन्सर दिइसक्नु भएको छ, ओमाई गडसँग कुनै रिलेटेड छैन फिल्म।
सुर्खेतमा पुरा फेमस अरे नि त गीत पुरा फेमस अरे।
यो फिल्ममा कतिवटा गीत छ अरे फिल्ममा?
फिल्ममा अर्को एउटा पनि गीत छ, त्यो कहिले रिलिज हुन्छ?
जुन छिट्टै भोलि या पर्सिमा सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ।
एकदम मिठो गीत छ अर्को गीत चाहिँ।
विरोधजीले सोध्नु भएको छ दयाङ राई निश्चल र सौगात भएको फिल्म हेर्नु पर्यो भनेर, फेरि नयाँ बनाउनु पर्यो भनेर सोध्नु भएको रहेछ।
तिनजना खेलेको
हजुर सँगै भएको भन्न खोज्नु भएको उहाँले।
लेख्दैछु म।
यो फिल्म लेखिरहेको
ठिक छ, अब लास्टमा फिल्मको बारेमा भन्छ
फिल्मको बारेमा भनेर अब सब ल।
ल निश्चल, तिम्रोबाट क्लोजर।
हुन्छ।
फिल्मको यत्रो फिल्मकै कुरा गऱ्यो भने पर्सि फ्राइडेदेखि चाहिँ यो फिल्म लाग्दैछ फाइनली। अनि यो हुन्छ नि, यो फिल्म सक्सेसफुल हुन्छ हुँदैन भन्ने चाहिँ सबै तपाईँहरूकै हातमा छ होइन। तपाईँहरूले हेरिदिनु भयो भने र राम्रो लाग्यो भने सक्सेसफुल हुन्छ। हामीले त हाम्रो तर्फबाट कोसिस गरिसकेका छौँ होइन। I hope तपाईँहरूले गएर चाहिँ अब टिकटहरू लिइदिनुहुन्छ होला, कतै बुकिङ खुलिसकेको छ भने बुकिङ्सहरू गरिदिनु भयो भने पनि लाइक हुन्छ नि, त्यो सोज प्रति चाहिँ मान्छेको इन्ट्रेस्ट कति रहेछ भनेर थाहा हुन्छ। र इभन थिएटर ओनर्सहरूलाई पनि, उहाँको म्यानेजमेन्टहरूलाई पनि त्यो सोजहरू बढाउनेदेखि हरेक कुरामा चाहिँ हेल्प गर्छ। सो होपफुली तपाईँहरूले यो फिल्म हेर्नुहुन्छ होला। हेरिसके पछाडिको प्रतिक्रिया त अरू बेला जस्तै मन पर्दाखेरि मजाले खुलेर तारिफ गरिदिनुहोस्, मन नपर्दाखेरि मजाले खुलेर गाली गरिदिनुहोस्। It's all welcome होइन। तपाईँहरू सबैले जे भन्नुभए पनि त्यही भन्न चाहन्छु सबैलाई मेरो तर्फबाट। अरू सुनौँ यताबाट।
सब भनिसक्यो नि, thank you so much. यही हो, फ्राइडे फिल्म रिलिज हुँदैछ, सो प्लिज आफ्नो नजिकको थिएटरमा गएर हेरिदिनुहोस्, फिडब्याक दिनुहोस्, राम्रो नराम्रो कस्तो लाग्छ भनिदिनुहोस्। र अब फिल्म चाहिँ भोलिदेखि चाहिँ हाम्रो हातमा छैन, तपाईँहरूले हो फिल्मलाई कहाँसम्म लिएर जाने, के गर्ने भनेर। र डेफिनेटली एउटा कन्फिडेन्ट चाहिँ हुन्छ नि, एज अ फिल्म मेकर हरेकचोटि सायद भन्ने कन्फिडेन्स आउँदैन, योचोटि चाहिँ अलिअलि भए पनि कन्फिडेन्स छ, फिल्म राम्रो भएको छ, एकचोटि गएर हेरी चाहिँ दिनुहोस्। Thank you.
त्यही नै हो मेरो साइडबाट पनि। अब मेरो लागि पनि फ्राइडे नै रिलिज हुँदैछ फिल्म, त्यही नै हो, गएर हेरिदिनु, राम्रो नराम्रो के लाग्छ कमेन्ट गरिदिनु होला। त्यही नै हो, अब योपालि चाहिँ पक्का यही फ्राइडे रिलिज हुनेवाला छ फिल्म, गएर हेरिदिनु होला। र अहिलेसम्म हामीलाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा, क्वेसन सोधिदिनु भएकोमा thank you. र अब हामी केही बेरमा फेरि साप्ताहिकको फेसबुक पेजमा लाइभ आउँदैछौँ। केही बाँकी क्वेसन क्वेरिजहरू छ भने त्यसमा गएर सोध्न सक्नुहुन्छ। हामी साप्ताहिकको फेसबुक पेजमा लाइभ आउँदैछौँ।
र सँगसँगै सबैलाई के पनि भन्न चाहन्छु भने सायद हामीले जति प्रमोसन गर्नुपर्ने थियो त्यो गरिरहेछौँ होइन। कति ठाउँमा नपुगे जस्तो तपाईँहरूलाई पनि लागिरहेछ भने चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट के गरेर चाहिँ प्रमोट गर्न सक्नुहुन्छ त्यति गरिदिनु भयो भने पनि हाम्रो लागि चाहिँ ठुलै चिज हुन्थ्यो। सो त्यही एउटा रिक्वेस्ट चाहिँ सबैलाई गर्न चाहन्छु, सक्नुहुन्छ भने आफ्नो तर्फबाट पनि प्रमोट गरिदिनुहोस्। Thank you so much.
Thank you.
अब यहाँ।
त्यो उ गर्नु, पोस्ट गर्नु, त्यो क्यान्सल गर्नु। त्यो हाम्रो।
38 सेकेन्ड भइसक्यो।